नमस्कार, हजुरहरूलाई अर्याल्स किचनमा धेरै धेरै स्वागत छ। आज मैले आलमन्ड चिकनको रेसिपी ल्याएकी छु। यो रेसिपी मेरो परिवारमा बनाएर चिउरासँग वा भातसँग खाँदा सबैलाई मन परेकोले हजुरहरूसँग पनि सेयर गर्न ल्याएकी छु। कृपया पुरा भिडियो हेरेर प्रतिक्रिया दिन अनुरोध पनि गर्दछु। आलमन्ड चिकन बनाउन चाहिने सामग्रीहरू यस प्रकार छन्। 1 किलो चिकन, यहाँ मैले चिकन थाई पखालेर क्युब साइजमा काटेर तयार गरेको छु। आफ्नो इच्छाअनुसार हाड भएको चिकनमा बनाउँदा पनि उत्तिकै मिठो हुन्छ। 3 टेबल चम्चा तेल, लसुन र अदुवाको पेस्ट 1-1 टेबल चम्चा राख्ने, त्यसैगरी रातो र हरियो खुर्सानी सानो चम्चाको 1-1 चम्चा राख्ने, 3 टेबल चम्चा जिरा धनियाँ पाउडर, 2 चिया चम्चा नुन, 2 टुक्रा तेजपात, आधा कप बदाम पानीमा भिजाएको, 1 चिया चम्चा बेसार, 1 चिया चम्चा गरम मसला, 1 कप प्याज, एउटा कागतीको जेस्ट। यहाँ म क्युब साइजमा काटेर तयार गरेको चिकन थाईलाई मेरिनेट गर्न जाँदैछु। अब चिकनमा 1 चिया चम्चा नुन, 1 टेबल चम्चा मसला, 1 चिया चम्चा बेसार, 1 टेबल चम्चा अदुवा, त्यसैगरी 1 टेबल चम्चा लसुन पेस्ट, 1 चिया चम्चा हरियो खुर्सानी, 1 चिया चम्चा रातो धुलो खुर्सानी र 1 टेबल चम्चा तेल राखेर राम्ररी तलमाथि पारेर पल्टाई पल्टाई मल्ने। सबैतिर तेल र मसला मेरिनेट होस्। चिकन पकाउन 1-2 घन्टा अगाडि नै बदामलाई पानीमा भिजाउने। पानीमा भिजाएको बदाम पिस्न सजिलो हुन्छ। यो भिजाएको बदामलाई सानो ब्लेन्डरमा 1 कप पानी राखेर ब्लेन्ड गर्ने। ब्लेन्ड गरेको बदाम यस्तो भएको छ, बदाम दुध जस्तै भएको छ। यसको स्किन सहित नै ब्लेन्ड गर्दा नोक्सान पनि हुँदैन। अलिअलि बदाम चङ्की भए पनि केही फरक पर्दैन। अब चिकन पकाउनको लागि हाई हिटमा मैले प्यान तताइसकेकी छु। यसमा 2 टेबल चम्चा तेल राख्ने र तताउने, त्यसैगरी तेजपात राख्ने। तेजपात नेपालमा सजिलै पाइने सस्तो र लोकप्रिय मसला हो। तेजपातको बासना एकदमै मिठो हुन्छ। हजुर पनि नेपाली परिकारमा तेजपात राख्न नछुटाउनु होला। अब प्याज पनि राखेर 2 मिनट जति भुट्ने। यहाँ मैले जुलियन गरी काटेको प्याज लिएकी छु। प्याजलाई 2 मिनट भुटेपछि आधा आधा चिया चम्चा लसुन र अदुवाको पेस्ट पनि राखेको छु। यो चाहिँ नराख्दा पनि हुन्छ, राखेमा अझ स्वाद र स्मेल बढाउन राम्रो सहयोग गर्छ। 30 सेकेन्ड जति लसुन अदुवा भुटेपछि प्याजलाई प्यानबाट निकाल्ने। अब त्यही तेलमा मेरिनेट गरेको चिकनलाई सबैतिर फैलाएर हाई हिटमा 1 मिनट पकाउने। 1 मिनटपछि यस्तो रातो भएपछि यसलाई पल्टाइदिने र 2 मिनट अरू यसरी नै भुटेर पकाउने। चिकनबाट तेल छोडिसकेको छ। कम मसला खानुहुन्छ भने नराख्दा पनि हुन्छ। मैले यहाँ मसालेदार चिकन बनाउने भएकोले बाँकी बेसार र मसला पनि राखेको छु। अब मसला राखिसकेपछि चलाइदिने। अब अघि भुटेको प्याज पनि राख्ने र मिक्स गर्ने। अब हामी आलमोन्ड मिल्क राख्न गइरहेका छौँ, तर आलमोन्ड मिल्क राख्नुभन्दा पहिला स्टोभलाई चाहिँ मिडियम लो हिट गर्नुहोला। अब आलमोन्ड मिल्क राखिसकेपछि राम्ररी चलाउने। पाकेको चिकनलाई राम्रो कलर देखाउन मैले यहाँ 1 चिया चम्चा पेप्रिका राखेको छु। पेप्रिका रातो क्याप्सिकमलाई सुकाएर बनाएको पाउडर हो, यो पिरो हुँदैन। हजुरलाई अझ बढी पिरो र रातो पनि बनाउनु छ भने काश्मीरी चिली प्रयोग गर्नुहोला। अब ब्लेन्डरमा रहेको आलमोन्ड मिल्कमा अलिकति पानी राखेर यसमै राखिदिने। स्वाद अनुसार बाँकी नुन पनि राखिदिनु होला। सबै चिज राखिसकेपछि मिडियम हिटमा 8 देखि 10 मिनट छोपेर पकाउने। त्यतिन्जेल म लेमनको जेस्ट निकाल्छु। 8 मिनट पनि भइसकेको छ र म बिर्को खोलेर देखाउँदैछु। हेर्नुहोस्, छेउछेउमा तेल छोडिएको छ। चिकन पाकेर कति टेन्डर भएको छ त्यो पनि देखाउँदैछु। हेर्नुहोस्, यो पाकिसकेको छ। अब स्टोभ बन्द गरिदिने। स्टोभ बन्द गरेपछि गरम मसला र त्यसै गरी लेमन जेस्ट पनि राख्ने। लेमन जेस्ट राखिसकेपछि राम्ररी चलाइदिने। यसरी लेमन जेस्ट राखेर चिकन बनाउँदाखेरि एकदम डिफ्रेन्ट फ्लेभर हुनुको साथै युजमा पनि आउँछ। कागतीको रस अरू चिजमा प्रयोग पनि गर्न सकिन्छ। फरक तरिका र नयाँ स्वादमा तयार गरिएको आलमोन्ड चिकन चिउरासँग खान तयार भयो। हजुरलाई कसरी खान मनपर्छ, भात रोटी चिउरासँग खानुहोला र आफ्नो प्रतिक्रिया पनि दिँदै जानुहोला। आशा छ हजुरलाई यो भिडियो मन पर्यो। हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गर्दै जानुहोला है। नमस्कार।